ओके श्याम सर, यो न्युजिल्यान्ड सरकार जो छ उसले चाहिँ कुनै पनि विद्यार्थीले जब एप्लिकेसन अप्लाई गर्नुहुन्छ भिजाको लागि, त्यो स्टुडेन्ट, त्यो विद्यार्थी चाहिँ रियल पढ्नकै लागि मात्रै न्युजिल्यान्ड जान लागेको हो अथवा जेन्युन स्टुडेन्ट हो भन्ने कुरा के के कुराहरू चाहिँ चेक गरेर थाहा पाउन सक्छ त उसले? आज स्टुडेन्ट्स र प्यारेन्ट्सलाई त्यो भनिदिउँ ताकि उहाँहरूले त्यो पोइन्टहरू चाहिँ एकदम स्ट्रङली आफ्नो बनाएर अगाडि बढाउन सक्नुहोस्।
सो फर्स्टमा त यसमा हाम्रो इन्कमकै कुरा आउँछ, किनभने न्युजिल्यान्ड हामीले एप्लिकेसन गर्दा न्युजिल्यान्ड इमिग्रेसनले हाम्रो फाइनेन्सियल एकदमै स्ट्रिक्टली चेक गरिरहेको हुन्छ। सो त्यो फाइनेन्सियलमा के के कुरा आउँछ भन्दाखेरि तपाईँले देखाउनु भएको आफ्नो प्यारेन्ट्सको, स्पोन्सर्सको इन्कम डकुमेन्ट्सहरू। अब जुन फर इक्जाम्पल तपाईँको फ्यामिलीको तपाईँहरूले यदि स्यालेरी देखाउनु भएको छ, स्यालेरी तपाईँको भेरिफाएबल हो कि होइन, उसले भेरिफाई पनि गर्न सक्छ कुन कम्पनीबाट तपाईँहरूले स्यालेरी देखाउनु भएको हो, तपाईँको कति ट्याक्स तिर्नु भएको हो, त्यो कुरा उसले प्यान कार्डको थ्रुबाट भेरिफाई गर्न सक्छ, मजाले हुन्छ।
भेरिफाई पनि हुन्छ। ओके।
यदि अब तपाईँको डकुमेन्ट्समा उसलाई शङ्का लाग्यो त्यहाँदेखि भेरिफाई गर्न सक्छ। सबै हेर्दाखेरि ओभरअलमा जेन्युन देखिरहेछ भने भेरिफाई नगर्न पनि सक्छ। सो if verify गर्यो भने चाहिँ त्यो भेरिफाई हुने खालको कम्पनी हाम्रो हुनु पर्यो। इमेल गरेर सोध्न सक्छ, त्यो इमेलको रिप्लाई ब्याक दिने कम्पनी हुनु पर्यो होइन। यसै हामीले ल्यान्ड लिजहरू, हाउस रेन्टहरू हालिरहेछौँ भने यो यसको पनि अब नियमित पेमेन्ट हाम्रो एकाउन्टमा आएको छ कि छैन, हामीले नियमित ट्रान्जेक्सनहरू गरेको छौँ कि छैनौँ, हामीले वडामा ट्याक्स तिरेको छौँ कि छैनौँ भन्ने कुराहरू हेर्न सक्छ।
छैन।
यो कुराले चाहिँ उसले हाम्रो इन्कम डकुमेन्ट्स चित्त बुझ्यो, चित्त बुझ्ने खालको इन्कम डकुमेन्ट्स भयो भने चाहिँ उसले भिजा दिने चान्सेसहरू बेसी हुन्छ। इफ चित्त बुझेन भने त्यसलाई हाम्रो भिजा रिफ्युज गरिदिने चान्सेसहरू हुन्छ।
ओके, अनि श्याम सर जस्तै कोर्सहरू चुज गर्दाखेरि, सेलेक्ट गर्दा अथवा मेरो स्टडी ग्याप छ, पढाइपछि ग्याप छ भने त्यो ग्यापको लागि चाहिने डकुमेन्ट्सहरू पेस गर्दाखेरि पनि एकदम राम्रोसँग सोच विचार गर्नु पर्यो।
हजुर
अब जस्तै मैले अहिले चाहिँ बिजनेस पढेको छु भने ब्याचलरमा म मास्टर्स पनि बिजनेस रिलेटेड कोर्समा जानु पर्यो।
हजुर।
अब मेरो ग्याप छ 2 वर्ष, 3 वर्ष, 4 वर्ष ग्याप छ भने चाहिँ त्यो ग्यापमा मैले के गरेँ, मेरो ब्याङ्क स्टेटमेन्टमा स्यालेरी आएको थियो कि ब्याङ्क स्टेटमेन्ट देखाउने कि कर तिरेको थियो कि कर चुक्ता प्रमाणपत्र देखाउने कि, त्यो सबै कुराहरू चाहिँ एकदम स्पेसलिस्टको गाइडेन्स अनुसार नै हजुरहरूले डकुमेन्ट्स प्रिपेयर गर्नुभयो भने चाहिँ अथवा कोर्स चुज गर्नुभयो भने चाहिँ यसमा भिजा अफिसरले हजुरलाई एक्सेप्ट गर्ने चान्सेस धेरै हुन्छ। अनि अरू के के हुन्छ त सर, श्याम सर?
सो यसमा एजुकेसन लोन र फन्डिङको कुराहरू आउँछ। हामीले 3 इयर्सको प्लान देखाउनुपर्छ कि हामीसँग 3 इयर्स बस्नको लागि यदि तपाईँले ब्याचलर अप्लाई गर्दै हुनुहुन्छ भनेको केसमा, मास्टर्स गर्दै हुनुहुन्छ भने त तपाईँको कोर्स ड्युरेसन अनुसारमा डिपेन्ड पर्छ, तपाईँले 1 इयरको गर्दै हुनुहुन्छ कि 1.5 इयर्सको गर्दै हुनुहुन्छ। सो हाम्रो जति ड्युरेसनको कोर्स छ त्यति हामीले फाइनेन्सियल प्लानिङ देखाउनु पर्यो। अब यसको लागि हामीले एजुकेसन लोन देखाउनु पर्यो, त्यसको लागि कोल्याट्रल राख्नु पर्यो, अब हामीले सेभिङ्स देखाउनु पर्यो। अब एजुकेसन लोनले फर इक्जाम्पल पुगेन हाम्रो फन्ड, then हामीले सर्टेन एमाउन्ट सेभिङ्स देखाउन पनि सक्छौँ।
ओके,
अब यसरी हामीले फन्ड स्ट्रङ गऱ्यौँ भने र त्यो फन्ड चाहिँ जेन्युन हुनु पऱ्यो। फेरि जुन तपाईँले क्यास ब्यालेन्स देखाउँदै हुनुहुन्छ त्यो क्यास ब्यालेन्स चाहिँ विथ सोर्स हुनु पऱ्यो। अनि बल्ल त्यो इमिग्रेसनले भेरिफाई गर्छ र तपाईँको सोर्स रहेछ भने त्यस्तो डकुमेन्ट्सलाई भिजा अप्रुभ गर्ने चान्सेसहरू बेसी हुन्छ।
बेसी हुन्छ। ओके, अरू केही छ कि सर? एसओपी सम्बन्धीहरू पनि कुरा आउँछ, के छ?
सो अफकोर्स यसमा हाम्रो एसओपी चाहिँ स्ट्रङ नै हुनुपर्छ। हामीले यदि न्युजिल्यान्ड अप्लाई गर्दैछौँ भने हाम्रो इङ्ग्लिस ब्यान्ड स्कोर कति छ त, हाम्रो इङ्ग्लिस प्रोफिसियन्सीको ब्यान्ड स्कोर अनुसार नै हामीले आफ्नो एसओपी लेख्नु पर्यो। एसओपीमा हरेक कुरा हामीले क्लियरली मेन्सन गर्नु पर्यो। हामीले न्युजिल्यान्ड किन अप्लाई गर्दैछौँ, हाम्रो करियर प्लानहरू के छ, कुन युनिभर्सिटी अप्लाई अथवा कुन इन्स्टिट्युसन अप्लाई गर्दैछौँ भन्ने कुराहरूको क्लियरली तपाईँहरूले मेन्सन गर्नुभयो भने चाहिँ त्यो एसओपी चित्त बुझ्दो खालको भयो भने चाहिँ भिजा अप्रुभ गर्ने चान्सेसहरू बेसी हुन्छ। र इन्टरभ्यू आउँछ भने तपाईँहरूले इन्टरभ्यूमा जुन एन्सर्सहरू डेलिभर गर्नुहुन्छ इमिग्रेसनलाई, त्यो एन्सर्सहरू तपाईँहरूको प्रोभाइडेड डकुमेन्टसँग म्याच हुनु पर्यो। अब तपाईँहरूले इन्टरभ्यूमा छुट्टै कुरा बोल्नुभयो तर त्यो तपाईँहरूले त्यो डकुमेन्ट्समा दिनु भएन। फर इक्जाम्पल ग्यापको जस्टिफिकेसनमा तपाईँहरूले अर्कै कुरा बोल्नुभयो, तपाईँहरूले डकुमेन्ट्समा अर्कै कुराहरू सबमिट गर्नुभएको छ भने त्यो कुराको अलाइनमेन्ट भएन भने पनि त्यहाँ भिजा रिफ्युज गरिदिने चान्सेसहरू बेसी हुन्छ। र मोस्ट अफ the स्टुडेन्टको चाहिँ इन्टरभ्यूमा फाल्ने रिजन नै यही हो।
ओके ओके श्याम सर, हजुरले अघि एउटा कुरा गर्नुभयो, सायद भ्युवर्सहरूको दिमागमा पनि आएको हुनसक्छ, जस्तै एसओपी लेख्दाखेरि चाहिँ मेरो आइएल्स अथवा पिटीमा कति नम्बर आएको छ त्यो अनुसारको इङ्ग्लिस चाहिँ हाम्रो एसओपीमा रिफ्लेक्ट हुनु पर्यो।
हजुर,
यदि मेरो आइएल्समा चाहिँ राइटिङमा 6 छ तर मेरो एसओपी हेर्दाखेरि चाहिँ 8, 8.5 आएको स्टुडेन्टको जस्तो इङ्ग्लिस छ भने चाहिँ डाउट हुन्छ।
एकदमै सर, डाउट हुन्छ।
त्यो स्टुडेन्टले होइन कि अरूले नै लेखेर दिएको भन्ने बुझिन्छ, होइन त सर? त्यसरी रिस्क पनि हुन्छ भिजामा।
यस सर, अफकोर्स रिस्क हुन्छ। त्यसैले हामीले यदि एप्लिकेसन अगाडि बढाउँदैछौँ भने हामीले स्पेसलिस्टको गाइडेन्स लिनुपर्छ जुन हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ।
सो श्याम सर, अब कसैको पनि स्टुडेन्ट्सहरूको न्युजिल्यान्ड अप्लाई गर्ने प्लान बनेको छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।